हाम्रो संसार युट्युब च्यानल।
हाम्रो संसार युट्युब च्यानल मार्फत जोडिनुहुने र चाहिँ हाम्रो संसार चाहिँ युट्युब च्यानल मार्फत चाहिँ सूचना पाउनुहुने सम्पूर्णलाई चाहिँ पनि नमस्ते अथवा चाहिँ शिविर व्यवस्थापन समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
कोभिड पोजिटिभ पेसेन्टहरूलाई केही मेडिकल इक्विपमेन्ट्स जस्तै मेडिकल औषधिहरू, मेडिसिनहरू र डाइट सप्लिमेन्टरी फुडको आइटमहरू साथसाथै चामलहरू कोभिड पोजिटिभ 10 जना पेसेन्टलाई आज वितरण गर्न लागिरहेछौँ।
अगाडिको समयमा जीबीएचओद्वारा जति पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइएको थियो र हामीले यहाँनिर प्राप्त गरेका थियौँ। त्यसबाहेक हामीलाई रकमको रूपमा रु 50,000 रुपियाँ पनि हामीलाई उपलब्ध गराइदिनु भएको थियो।
नमस्कार, म यसै भुटानी शरणार्थी शिविर बेलडाँगी भुटानी शरणार्थी महिला मञ्च केन्द्र कार्यालय बेलडाँगीबाट स्वास्थ्य सहजकर्ता, मेरो नाम बुद्ध हाङ्ग राई र हाल अहिले हामी कोभिड पोजिटिभ पेसेन्टहरूलाई केही मेडिकल इक्विपमेन्ट्स जस्तै मेडिकल औषधिहरू, मेडिसिनहरू र डाइट सप्लिमेन्टरी फुडको आइटमहरू साथसाथै चामलहरू कोभिड पोजिटिभ 10 जना पेसेन्टलाई आज वितरण गर्न लागिरहेछौँ। र यो जति पनि यहाँ अहिले भेला पारिएको औषधिहरू, त्यस पछाडि सप्लिमेन्टरी फुडहरू र चामलहरू चाहिँ कसले सपोर्ट गरेको थियो भन्ने कुरामा जानकारी दिन गइरहेछु। विगत केही दिन अघि मात्रै क्यारिटस नेपाल, जसले चाहिँ लामो समयदेखि यसै भुटानी शरणार्थी शिविर बेलडाँगी साथसाथै पत्री शनिचरेमा चाहिँ एजुकेसनको क्षेत्रमा अथवा शिक्षाको क्षेत्रमा चाहिँ ठुलो योगदान गर्नुभएको थियो र त्यही एउटा संस्थाले चाहिँ केही दिन अघि मात्र 25 जनालाई, कोभिड पोजिटिभ 25 जनालाई नेसेसरी मेडिसिनको आइटमहरू र डाइट युक्त खानेकुराहरू चाहिँ 25 जनालाई वितरण गर्नुभएको थियो भने आज फेरि बेलडाँगीमा चाहिँ कोभिड सङ्क्रमण तीव्र रूपमा बढिरहेको हुँदाखेरि चाहिँ शिविर व्यवस्थापन समितिको पहलमा चाहिँ 8 जना, फेरि पनि 8 जना कोभिड पोजिटिभ पेसेन्टहरूलाई चाहिँ उहाँहरूले नेसेसरी मेडिसिन आइटम र सप्लिमेन्टरी फुड आइटमहरू पठाइदिनु भएको छ र त्यही वितरण गर्न लागिरहेको छौँ। र 8 जना हामीले आज जम्मा 10 जनालाई दिँदैछौँ भने 8 जनालाई चाहिँ क्यारिटस नेपालको तर्फबाट र 2 जना थप पोजिटिभ पेसेन्टहरूलाई चाहिँ जीबीएचओ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनको तर्फबाट चाहिँ केही कोषमा चाहिँ रकमहरू आएको हुनाले त्यही रकमबाट चाहिँ आज हामी यहाँ 2 जना पेसेन्टहरूलाई चाहिँ नेसेसरी मेडिसिन आइटम, त्यस पछाडि भिटामिनयुक्त खानेकुराहरू र सेनिटाइजरहरू चाहिँ वितरण गर्न जति पनि जीबीएचओबाट सहयोग आएको थप विवरणहरू चाहिँ यसै भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति अन्तर्गत रहेको सिडब्लुटीका इन्चार्ज प्रेम कुमार भट्टराई सरलाई प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यसै भुटानी शरणार्थी शिविर बेलडाँगीमा सिडब्लुटीमा इन्चार्जको पद जिम्मेवारी लिई हालै यहाँनिर समाजसेवा गर्ने क्रममा योभन्दा अगाडिको समयमा जीबीएचओद्वारा जति पनि स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइएको थियो र हामीले यहाँनिर प्राप्त गरेका थियौँ। त्यसबाहेक हामीलाई रकमको रूपमा रु 50,000 रुपियाँ पनि हामीलाई उपलब्ध गराइदिनु भएको थियो। हो, त्यही 50,000 रुपियाँबाट हामीले अहिले यो सङ्क्रमित व्यक्तिहरूलाई नै भनेर चाहिँ केही राहतहरू हामीले केही अब फुड सप्लिमेन्ट्रीदेखि लिएर चामलहरू भयो, त्यस पछाडि अन्य सामग्रीहरू पनि हामीले खरिद गरेको रहेको जीबीएचओ ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसन, जहाँ चाहिँ उहाँ प्रतिनिधि यानि कि अध्यक्षताको रूपमा कार्यरत हाम्रो कमल धिमालज्यू सरबाट र उहाँको टिमबाट हामीलाई जुन स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइदिनु भएको थियो, स्वास्थ्य सामग्री साथसाथै हामीलाई रकमको रूपमा 50,000 रुपियाँ पनि अति सङ्क्रमित पेसेन्टहरूको लागि भनेर उहाँहरूले जुन उपलब्ध गराइदिनु भएको थियो, त्यही 50,000 रुपियाँद्वारा हामीले खरिद गरिएको खाद्यान्न सामग्रीहरूदेखि लिएर अन्य सामग्रीको विवरणहरू म यस प्रकारले प्रस्तुत गर्न गइरहेको छु। इलेक्ट्रिक स्प्रे मेसिन हामीले 2 थान ल्याएका छौँ। होम सेनिटाइजर 350 लिटर होम सेनिटाइजर किनेर हामीले त्यसलाई घर घरमा, संक्रमित घर घरमा गएर हामीले त्यसलाई स्प्रे समेत गरेका छौँ, होम सेनिटाइज गरेका छौँ। हामीले जुन 350 लिटर सेनिटाइजर खरिद गरी संक्रमित घरहरूमा चाहिँ हामीले गएर स्प्रे गरेका थियौँ, होम सेनिटाइज गरेका थियौँ। यो प्रत्यक्ष हजुरहरूले भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ भने त्यसै गरी हामीले चामल 7 बोरा र पिपिई ड्रेस 8वटा र त्यसै गरी फेस सिल्ड 10वटा यस्तै सामग्रीहरू हामीले खरिद गरेका छौँ। यो चाहिँ एउटा अनगोइङ छ। यसको सम्पूर्ण विवरणहरू एकमुष्टमा हामी तयार गरेर खर्चसहितको विवरणहरू पुनः अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ।
भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति अन्तर्गत BRWF, BSCF, राज लगायत चाहिँ जति पनि सिएफसीसँग आबद्ध भएर चाहिँ हामी यो कोभिड फन्डहरू कलेक्सन गरेर सपोर्टको एउटा माध्यमहरू चाहिँ सिर्जना गरिरहेका छौँ। यसमा अग्रसर रहनुभएको छ अग्रज अहिलेको अवस्थामा चाहिँ योद्धा भन्न चाहन्छु। र त्यसै गरी चाहिँ शिविर व्यवस्थापन समिति अन्तर्गत रहेका सिरोल्डीका इन्चार्ज सर चाहिँ सम्पूर्ण सेक्रेटरी सरहरू एबिसिडीको लगायत चाहिँ सब सेक्रेटरी सरहरू, त्यसै गरी भुटानी शरणार्थी समुदायप्रति न्यानो अभिवादन टक्राउन चाहन्छु। र यसै हाम्रो संसार युट्युब च्यानल मार्फत जोडिनुहुने र चाहिँ हाम्रो संसार चाहिँ युट्युब च्यानल मार्फत चाहिँ सूचना पाउनुहुने सम्पूर्णलाई चाहिँ पनि नमस्ते अथवा चाहिँ शिविर व्यवस्थापन समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष चाहिँ हुनसक्छ शिविर व्यवस्थापन समितिले अहिलेको कोभिडको आवश्यकता अनुसारको कोभिडको चाहिँ व्यवस्थापन गर्ने क्रममा केही कमजोरहरू भएको छ होला। यो चाहिँ शिविर व्यवस्थापन समिति बेलडाँगी मात्रै नभएर आज चाहिँ संसारकै शक्तिशाली राष्ट्रहरू पनि पछि परेको अवस्था छ। त्यसै गरी शिविर व्यवस्थापन समिति भनेको हामी यस्तो अङ्ग हौँ जसमा चाहिँ केही मनकारिलो व्यक्तित्वको सहयोगद्वारा नै बाँचेको र चाहिँ यसले चाहिँ यो समुदायलाई सेवा दिने काम मात्रै गरेको। कोही कोही होला बुद्धिजीवीहरूले सोच्नु होला केही गरेन कसो गरेन, तर शिविर व्यवस्थापन समितिको मस्तिष्कले भ्याएअनुसार तागतले भ्याएअनुसारको गरेकै छ, गर्नेकै वाला छौँ र गर्नकै निम्ति अघि सरेका छौँ। र अब चाहिँ के छ भन्दाखेरि शिविर व्यवस्थापन समिति चाहिँ नेम एन्ड फ्रेम भन्दा पनि काम गर्ने हो। काम गर्ने दौरानमा कसैले विश्वास लागेर चाहिँ जिम्मेवारी दिएर यो फन्ड यता बाँडिदिए उता बाँडिदिए भनेको अवस्थामा शिविर व्यवस्थापन समिति चुकेको छैन, चुक्नेवाला छैन भन्न चाहन्छौँ। हुनसक्छ कसैको चाहिँ अहितमा अथवा चाहिँ कसैले चाहिँ सोचेभन्दा विपरीत होला, तर हामीले कोभिडलाई कसरी चाहिँ न्यूनीकरण गर्ने र कोभिडलाई चाहिँ कोभिडबाट चाहिँ ग्रस्त चिकित्सा बिरामीहरूलाई कसरी सेवा सुविधा दिने भन्ने कुरामा शिविर व्यवस्थापन समिति पनि आफ्नो हिसाबले चुकेको छ जस्तो लाग्दैन। त्यसै गरी अहिले चाहिँ यो राहतको प्याकेज छ जसमा चाहिँ नि भिटामिन प्रोटिनहरू चाहिँ कोभिड पेसेन्टलाई आवश्यक परेको हुँदाखेरि र मास्क सेनिटाइजर लगायत चाहिँ खाद्यान्नहरूको चाहिँ सङ्कट, बजारमा किन्नु जानु नसक्ने अवस्था र चाहिँ नि खर्चहरू पनि नभएको अवस्थाले गर्दाखेरि त्यसै गरी चाहिँ नि खर्च हुँदा पनि कति चाहिँ नि किन्ने एउटा वातावरण नबनेको र हामी चाहिँ एउटा चाहिँ कोभिड पेसेन्टदेखि सेफ हामी पनि बस्नु पऱ्यो, उहाँहरू पनि हामीदेखि सेफ बस्नुपर्ने हुँदाखेरि आज क्यारितस नेपाल, त्यसै गरी चाहिँ नि GBHO global Bhutanese Hindu organisation र विभिन्न चाहिँ व्यक्तिगत चाहिँ डोनरहरूले दिएको चाहिँ डोनेसन मार्फत हामीले चाहिँ सामानहरू खरिद गरेर, जस्तै क्यारितस नेपालले 7 परिवारलाई चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ हामीलाई चाहिँ जस्तो चाहिँ भिटामिनको आइटमहरू र मेडिसिनहरूको उपलब्ध गराउनु भएको छ भने त्यसै गरी जिबिएचओले चाहिँ चामल लगायत चाहिँ जिबिएचओले चाहिँ केही अगाडि हामीलाई डोनेसन गरेको फन्डद्वारा चाहिँ चामल साथसाथै हामीले सेनिटाइजर चाहिँ अहिले चाहिँ मेसिनहरू किन्नुपर्ने अवस्था, किनकि सेनिटाइजर गर्नुपर्ने र चाहिँ कोभिड लागेको चाहिँ होमलाई अथवा त्यो घरलाई पनि सुरक्षित बनाउनलाई चाहिँ हाम्रो चाहिँ सेनिटाइजर प्रोग्रामहरू आवश्यक रहँदाखेरि हामीले चाहिँ इलेक्ट्रिक मेसिनहरू पनि चाहिँ त्यो फन्डद्वारा चाहिँ किनेको छौँ। किनकि जहाँ आवश्यकता हुन्छ त्यहाँ इम्प्लिमेन्ट अथवा खर्च गर्नुपर्छ, जेमा चाहिँ चाहिन्छ त्यसलाई चाहिँ हामीले पुऱ्याउनुपर्छ भन्ने हो। यसो भन्दै यहाँ डोनरप्रति शिविर व्यवस्थापन समिति कृतज्ञता रहनेछ। शिविर व्यवस्थापन समितिले यहाँहरूको चाहिँ सहयोगलाई चाहिँ अति नै महत्त्वको साथ दिएर चाहिँ यहाँहरूको सहयोग चाहिँ मिसयुज भन्छ, अलिकति के छ भन्दाखेरि दुरुपयोग चाहिँ नहुनुको निम्ति शिविर व्यवस्थापन समितिले अलिकति चाहिँ कडाइको साथ गरेको छ। यसमा चाहिँ होला कि डाटा अपडेट गर्छौँ र चाहिँ पाउने मान्छेसँग सम्पर्क गराउन सक्छौँ र शिविर व्यवस्थापन समितिले केमा कति खर्च गर्यो भन्ने कुराहरू हामीले प्रत्येक मिडिया मार्फत चाहिँ एनाउन्स गर्दाखेरि यहाँहरूले पनि बुझ्नुभएको छ। त्यही बुझ्नु भएर, त्यही विश्वास गर्नु भएर त्यही शिविर व्यवस्थापन समितिलाई सबै युवाहरू भए पनि, सबै युथ भए पनि एउटा विश्वासको माध्यम चाहिँ यहाँहरूप्रति रहेकोले गर्दाखेरि शिविर व्यवस्थापन समितिलाई चाहिँ करोडौँ करोडौँसम्म चाहिँ एउटा फन्डहरू गरेर 1 रुपियाँदेखि सङ्कलन गर्दै गर्दै करोडौँ 2 करोडभन्दा धेरैको चाहिँ हामीले खाद्यान्नको चाहिँ राहत प्याकेजहरू विभिन्न आइटमहरू वितरण गऱ्यौँ र अझै पनि यहाँहरूको चाहिँ सहयोग समर्थन आउनेवाला छ। हामीले विश्वास गरेका छौँ, आशा गरेका छौँ, किनकि यहाँहरूले आफ्नो एउटा चाहिँ फन्डहरू बचाएर पनि हामीलाई बचाउँदै हुनुहुन्छ। यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै र यो सहयोग चाहिँ निरन्तर रहोस्। र अहिले कोभिडहरू अलिक क्याम्पमा बढेकोले गर्दाखेरि प्रोटेक्सनको लागि हामीले विभिन्न पाटोहरू चाले पनि, तर यो संसारिक एउटा चाहिँ महामारी भएकोले गर्दाखेरि शक्तिशाली राष्ट्रहरू पनि पछि हटेकोले गर्दाखेरि नसकेकोले गर्दाखेरि शिविर व्यवस्थापन समितिले गर्नु सक्ने त केही होइन, तर एउटा कोभिड लागेको पेसेन्टलाई चाहिँ हिंताबोध नहोस्, छिची धुर्दो नगरोस् र चाहिँ एउटा चाहिँ आत्मबल दरोस् भन्नको निम्ति हामी चाहिँ लागि परिरहेका छौँ। यति लागि पर्दा पनि यहाँ त्योमा भएकोले गर्दाखेरि चाहिँ कसो गर्दा हुन्छ, किनकि यो फन्डहरू पठाउने बित्तिकै हामीले एकैचोटि पीडितको घर घर दैलो दैलोसम्म पुर्याउने कामहरू चाहिँ शिविर व्यवस्थापन समितिले गर्ने नै वाला छ। यहाँहरू चाहिँ ढुक्कको साथ चाहिँ यहाँहरूले चाहिँ सहयोग गर्नुभएको चाहिँ पीडितले अथवा चाहिँ यहाँको चाहिँ आवश्यकता भएको व्यक्तिहरूले चाहिँ ग्रहण गरेको छ भन्न चाहन्छु। र यो फन्डहरू चाहिँ हाम्रो चाहिँ अस्ति चाहिँ कम थियो, समितिसँग कन्ट्याक्ट गर्नुहोस्, जसमा जोसँग पनि शिविर व्यवस्थापन समितिसँग कन्ट्याक्ट गरेर शिविर व्यवस्थापन समितिले चाहिँ आधिकारिक रूपमा वितरण गर्ने एउटा चाहिँ माध्यम बनाइदिनेछ। यहाँहरूको लागि चाहिँ पुलको काम गर्नेछौँ, जसमा कोभिड एउटा चाहिँ राहत व्यवस्थापन समिति पनि छौँ, जसको अध्यक्ष चाहिँ हाम्रो सचिव सरै हुनुहुन्छ, कोष अध्यक्ष टिआर कालीकोटे सर, भगीरथ र चाहिँ असल मनकारी चाहिँ समाजसेवीहरूले बुझ्ने हुनेछ र चाहिँ असल मनकारीले समाजसेवीले चाहिँ त्यो कुरालाई बुझेर मनन गरेर सहयोग गरिराख्नु भएको छ। यो सहयोगलाई अझ बढाइदिनु हुनेछ। त्यसै गरी हामीलाई महामारीले गलायो भने तर मनकारीको मनहरू नगलाउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले जीवित राख्नुको लागि चाहिँ धेरै सहयोग गरेर हामीलाई चाहिँ एउटा चाहिँ सेवा दिनुभएछ, हामीलाई बचाउनु भएको छ। यो कुरामा चाहिँ यहाँहरूप्रति चाहिँ धन्यवाद। शिविर व्यवस्थापन समितिले नदिकन रहन सक्दैन। सम्पूर्ण भुटानी शरणार्थी बेलडाँगीवासीको तर्फबाट चाहिँ डोनरहरूलाई धन्यवाद, साथसाथै यहाँहरूले चाहिँ अझै डोनेसनहरू चाहिँ।